नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु सपनामा बाँदर देखिएमा कस्तो फल मिल्दछ भन्ने बारेको चर्चा लिएर। सपनामा बाँदरलाई विभिन्न स्वरूप र अवस्थामा देख्दा कस्तो फल मिल्दछ भन्ने बारेमा एकैछिनमा छलफल त गर्ने नै छौँ। त्योभन्दा अगाडि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। दर्शक महानुभावहरू, हामीले सपनामा प्रायःजसो केही न केही देखिरहेकै हुन्छौँ। त्यस्तै मध्ये सपनामा बाँदर देखिनु पनि एक हो। तपाईँले पनि त्यस्तै सपना बेला बेलामा देखिरहनु भएको होला। तर यस्ता सपनाको फल सपनामा देखिएको विषय र परिस्थिति अनुसार फरक फरक हुन्छ। सामान्यतया सपनामा बाँदर देख्दा भविष्यमा हामीलाई हुने आर्थिक लाभ वा सफलतालाई नै सङ्केत गर्दछ। यदि यस्ता सङ्केतलाई अवलम्बन गर्न सकेमा भविष्यमा आउने मौकाको सही सदुपयोग गरी भविष्यमा हुने लाभलाई गुणा गरी मनज्ञ आर्थिक लाभ लिन पनि सकिन्छ। आज हामी सपनामा देखिने बाँदरका यिनै विभिन्न अवस्थाको बारेमा कुरा गर्नेछौँ। हिन्दू धर्म अनुसार बाँदरलाई हनुमानको प्रतीकको रूपमा लिइन्छ। सपनामा यदि बाँदर खुसी भएर तपाईतिर आएको देख्नुभयो भने तपाईँका आफन्त, इष्टमित्र, साथीभाइहरू तपाईसँग अत्यन्तै खुसी रहनेछन् र तपाईँको शक्ति बढ्नेछ भन्ने कुरालाई सङ्केत गर्दछ। समाजमा, राजनीतिमा तपाईँ अत्यन्तै शक्तिशाली रहनुहुनेछ। अफिसमा पनि, तपाईँको कर्मथलोमा पनि तपाईँका साथीहरू, सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ र तपाईँले ठुला ठुला सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। सपनामा बाँदरले तपाईँलाई केही सहयोग गरेको, केही दिएको देख्नुभयो भने भगवान विष्णु तपाईँसँग अत्यन्तै प्रभावित हुनुहुन्छ, तपाईँसँग अत्यन्तै खुसी हुनुहुन्छ र भगवान विष्णुले तपाईँलाई आशीर्वाद दिइरहनु भएको छ भन्ने कुरालाई सङ्केत गर्दछ। यसले भविष्यमा तपाईँलाई ठुला ठुला सफलताहरू प्राप्त हुनेछन्, विशेष गरी आर्थिक धन प्राप्ति हुनेछ, पदोन्नति हुनेछ भन्ने कुरालाई सङ्केत गर्दछ। बाँदर रिसाएको वा रोएको देख्नुभयो, तपाईँमाथि आक्रमण गरिरहेको देख्नुभयो भने भगवान विष्णु तपाईँसँग क्रोधित हुनुहुनेछ र तपाईँलाई भविष्यमा निकै ठुला कष्टहरू आइरहनेछन्, तपाईँको स्वास्थ्यमा पनि केही गडबडी हुनेछ र तपाईँलाई धनहानि हुँदैछ भन्ने कुरालाई पनि सङ्केत गर्दछ। र अन्त्यमा यदि तपाईँले सपनामा बाँदरले केही खाएको देख्नुभयो, अत्यन्तै भोकाएको बाँदर देख्नुभयो भने यसले समाजमा केही उथलपुथल हुँदैछ, केही दैवी प्रकोपहरू रहन सक्दछन्। विशेष गरी समाजमा भोकमरी रहनेछ, खाद्यान्नहरूको अभाव रहनेछ, दरिद्रताको सङ्केत गर्दछ। हुनसक्छ तपाईँले यस्तो सपनामा देख्नुभयो भने तपाईँ आफै पनि दरिद्रताको शिकार बन्नुहुनेछ भन्ने कुरालाई सङ्केत गर्दछ। दर्शक महानुभावहरू, सपनामा जे जस्तो नराम्रो भनिएको भए पनि यदि तपाईँले नराम्रा सपनाहरू देख्नुभयो भने भगवान विष्णुको, महादेवको आराधना गर्नुभयो भने त्यस्ता नकारात्मक प्रभावहरूलाई केही कम गर्न भने अवश्य पनि सकिनेछ।